भिजन संसार.com गौरवमय प्रस्तुति भिजन संसार प्लसमा हाम्रो साथमा यतिखेर हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को सभापति हुनुहुन्छ रामप्रसाद न्यौपानेजी हुनुहुन्छ र वडा नम्बर 4 मा विशेष गरी यतिखेर वडा कार्यालयमा कुटाकुट भएको विषयमा, राजनीतिक रङ्ग लागेको विषयमा चाहिँ यतिखेर रामप्रसाद न्यौपाने सरको पनि नाम आएको कारणले विस्तृत खास कुरा के हो त्यो म बुझ्न गइरहेको छु रामप्रसाद सरकै मुखबाट। नमस्कार अनि स्वागत छ रामप्रसाद सर तपाईँलाई।
नमस्कार सर, श्याम सर नमस्कार।
अनि हाम्रो वडामा भएको यो घटना
वडामा वास्तवमा वडामा घटना अब प्रत्यक्षदर्शी त म होइन श्याम सर, तर अब जति पनि यो कुराहरू आयो त्यसको प्रसङ्गमा 11, 11:30 बजे भएको घटनादेखि नै म त्यो क्रमबद्ध रूपले यो चाहिँ आजभन्दा 4 दिन अगाडि, आज 4 दिन भयो हजुर, आज 11 गते 4 दिन भनेपछि 8 4 11, 8 गतेको कुरो हो, 8 गतेको कुरो हो।
बारेमा अलिकति जानकारी दिनुहोस् न। कति गते घटना हो यो? 4 दिन अगाडि। आज 11 गते भयो नि, 8 गते कुरा हो।
कोही सेवाग्राही गएर वडामा आफ्नो वृद्ध भत्ता, वृद्ध भत्ता भनेको ज्येष्ठ सम्मानित भत्ता भन्छ यो महानगरले ज्येष्ठ नागरिकहरूलाई वर्षको एकचोटि विशेष भत्ता, यो चाहिँ 12,000 रुपियाँ हो।
वर्षमा एकचोटि दिन्छ विशेष भत्ता। हजुर,
यो चिजमाया लिम्बू भन्ने आमाको 96 वर्षीय आमाको उसको नातिले ज्येष्ठ त्यो सम्मानित भत्ता लिन जानुभयो। जाँदाखेरि छैन, ल्याप्चे लगाइसकेको छ, त्यसकारण अब तिमीहरूको लगिसकेको छ, किन आइराखे पटक पटक भन्ने कुरा भयो। भएपछि फेरि पनि उसले उसो भएदेखि होइन लया छैन भनेपछि उसको नातिलाई उहाँले चाहिँ वडा अध्यक्ष लगायत अरू साथीहरू को हुनुहुन्थ्यो उहाँहरूले उसो भए सम्बन्धित मान्छे लिएर आइज भन्नुभएछ। सम्बन्धित मान्छे लिएर गयो त्यो भाइ, हाम्रो सुमन लिम्बू भन्ने भाइ, उसले हजुरआमालाई लिएर जाँदाखेरि वडामा चाहिँ फेरि पहिला चाहिँ लिएर आइज भन्नुभयो, पछि चाहिँ किन लिएर आयो फेरि यो बुढी आमालाई, यो त्यो ऊ देखाउनलाई एकदम चाहिँ ऊ अप्ठ्यारो अवस्था देखाउनलाई किन लिएर आएको बुढी आमालाई, नल्याए भए हुन्थ्यो, अहिले लगिसक्यो भने होइन भनेर भन्नुभएछ। भनिसकेपछि अनि त्यसपछि चाहिँ भाइहरूले चाहिँ ए बाबा लगेकै छैन, वृद्ध भत्ता लगेको छैन मेरो आमाले, त्यही भएर नलगेको कारण लिएर आएको, तपाईँले अहिले भर्खर लिएर आइज भन्नुभयो होइन भनेर भन्नुभएछ। अनि त्यसपछि चाहिँ मोहन दाईहरू लगायत अब आपसमा केही भनाभन भयो होला के भयो होला। अनि त्यसपछि चाहिँ भाइहरूले चाहिँ यताउता गाली बेलौज पनि, ए बाबा यत्रो 96 वर्षको मान्छेले ढाँट्छ त, ढाँट्नै पर्दैन, यो नचाहिने कुरो भयो, यो चाहिँ अनावश्यक झुटो लालछना लाउनु भयो, तपाईँहरू माथि अब केही गर्छु भने अथवा के भन्यो भाइहरूले, त्यो भनेको कारणले मोहन दाईले तोडफोड गर्यो, के गर्यो के गर्यो भनेर वडा अध्यक्षज्यूले वडामा वास्तवमा भित्र गएको पनि देखिँदैन, त्यति मैले चाहिँ त्यो कन्फ्युज भएँ। अब 96 वर्षको बुढी आमालाई दुईजनाले दुई हातले समातेर लिएर गएका छन्, कसरी त्यहाँ गएर भित्र गएर तोडफोड गर्न गए, अब त्यो चाहिँ भगवान् जाने, यहाँ टुँडालदेवी माता हुनुहुन्छ, माताले जान्नु होला अथवा मोहन दाईहरूले जान्नु होला अथवा त्यही भाइहरूले जान्नु होला। मेरो आफ्नो एजम्सन चाहिँ के हो भन्दा पक्का पनि गरेन यिनीहरू, तोडफोड चाहिँ गरेको होइन। अब तर त्यहाँ केही भनाभन भयो, मुख पनि छोड्यो होला, आवेशमा आएर त्यो केटाहरूले मुख पनि छोड्यो होलान्। तर मेरो भनाइ चाहिँ एउटै कुरा, त्यत्रो घटना भयो, घटना भएपछि त मोहन दाई भनेको त हामी सबैको अभिभावक, 4 नम्बर वडाको अभिभावक हो। अहिले उहाँले अभिभावक भनेर गौरव चाहिँ गर्ने, तर सहयोग गर्ने बेलामा अभिभावकको भूमिका नखेल्ने अवस्था आयो यहाँ। त्यसको लागि चाहिँ मेरो भर्सना छ, घोर भर्सना छ। मैले हिजो पार्टीको तर्फबाट पनि सानो एउटा बैठक बसेर हामीले घोर भर्सना राख्यौँ। यो वास्तवमा जरुरी थिएन। अब मोहन दाईहरूसँग त हामी 30औँ वर्षदेखि सँगै काम गरिरहेका छौँ, उहाँहरूसँग हाम्रो कुनै पनि विमति छैन। चुनावमा कसैको हार हुन्छ, कसैको जित हुन्छ। अस्ति हामीले चुनावमा भाग लियौँ, हाम्रो हार भयो, उहाँहरूले जित्नुभयो। हामीले सहस्र, म एक नम्बरमा हो, म त्यहाँ सँगसँगै छु मोहन दाईलाई, उहाँलाई बधाई छ, तपाईँको कार्यकाल सफल रहोस् भनेर शुभकामना दिएर आउने पहिलो व्यक्ति हो म। त्यस्तो अवस्थाको मान्छेलाई उहाँले हामीलाई पनि मान्छे गर्नुहुन्न। अब त्यति भइसक्यो, घटना भयो, ठिक छ, घटना भयो, पुलिसलाई बोलाउनु भयो, त्यहाँ तोडफोडै गरे भए पनि घटना भइसकेपछि पुलिसलाई बोलाउनु स्वाभाविक। पुलिसलाई बोलाएर उहाँ पठाइसकेपछि पनि उहाँले 5-6 घन्टा त लगभग हामीलाई पनि भने मतलब प्रहरीले पनि सकेसम्म यो केस चाहिँ मिलोस्, किनभने अब यो जनप्रतिनिधि भनेको एकदम स्थानीय अभिभावक, स्थानीय अभिभावकले चाहिँ गाल खान नपरोस् भनेर बिचरा प्रहरीले पनि सहयोगै गर्न खोजेको, सहयोगी भूमिका खेलेको जस्तो मलाई महसुस भयो। र उहाँहरूको अनुरोधमा हामी त्यहाँ गयौँ। गएर म सामुदायिकको पनि अध्यक्ष भएर मलाई अलिकति प्रहरीले पनि अलिकति बढी चाहिँ त्यसमा एउटा चाहिँ समन्वयकारी भूमिका खेल्छ भन्ने हिसाबले पनि उहाँहरूले खोज्नुभयो होला। खोज्नुभएको आधारले म गएँ र जाँदाखेरि उहाँहरूले जुन पटक पटक आउँछु आउँछु भनेर 5, 5:30 बजे बल्ल मोहन दाईहरू अब दिनेशजीहरू सबैजना जानुभयो। गएर यो त मिल्नै सक्दैन, के कुरा गर्ने के कुरा गर्ने भन्दै जानुभयो होइन। अब त्यो जाँदैखेरि नै त्यो नेगेटिभ एक्सपेक्ट लिएर गएको देखियो। अब सुरुमै मान्छेले यो गलत हो भन्ने भइसकेपछि त त्यसले पोजिटिभ कुरै आउँदैन के, वेब आउनलाई त पोजिटिभ सोच्नु पऱ्यो नि त मान्छेले। अब मैले चाहिँ सुरुमै अनुरोध गरेँ, ए दाइ तपाईँ यो वडाको अभिभावक, तपाईँले मान्छे थुनाउने कि झिकाउने? तपाईँले त थुने मान्छेलाई छोडाउनु पर्छ। भोलि मलाई थुन्यो भने तपाईँ कहाँ आउनुपर्छ? मेरो मिसेस आएर तपाईँलाई भनेपछि तपाईँले यो चाहिँ मेरो चाहिँ श्रीमानलाई चाहिँ झिकिदिनु पर्यो। तपाईँ अभिभावक होइन, यहाँ वडाको प्रतिनिधि होइन, तपाईँले गर्नु पर्दैन यो भन्दाखेरि तपाईँले मलाई छोडाउनु पर्छ, म जेलमा परे भएँ नि भनेपछि तपाईँले उल्टो ल्याएर थुनाउनु यो त सुहाउँदैन दाइ, यो चाहिँ अपत्य भयो। यो चाहिँ मैले चाहिँ यसलाई चाहिँ मानिनँ है दाइ, तपाईँको यो सदाशय त देखिएन, यो गर्नु हुँदैन तपाईँले भने मैले। भनेपछि मोहन दाइले होइन यसलाई चाहिँ शपथ सिकाउनुपर्छ 5-7 दिन। अब दिनेशजी लगायत हुनुहुन्थ्यो त्यहाँ, ध्रुवजी दिनेशजी को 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 हुनुहुन्थ्यो, जे होस् हुनुहुन्थ्यो, टिमै हुनुहुन्थ्यो। यो हुन सक्दैन, मान्छेलाई कुटपिट गरेको छ, तपाईँ भए के गर्नुहुन्थ्यो? तपाईँ भयो भने त आखिर गर्ने त यही हो, कुटपिट गरेको छ मान्छेलाई, यता गरेको छ उता गरेको छ, त्यस कारणले यो थुन्नुपर्छ भन्नुभयो। अनि थुनेर समस्या समाधान हुन्छ त मोहन दाइ भने मैले। अब मैले त अरूसँग कुरा गर्नु जरुरी छैन नि त, थुनेर समस्या समाधान हुन्छ भने थुन्नुहोस्। एउटा केटा, एउटा यङ केटा, 22-23 वर्षको केटालाई अहिले पुलिस कस्टडीमा हाल्दाखेरि यसको म्यासेज के जान्छ? तपाईँ त ठुलो महान मान्छे त बन्नुहुन्न, त्यसलाई एक्सक्युज गर्दै तपाईँ महान बन्नुहुन्छ। तर ठिक छ, यति भयो भने थुन्नुहोस् ल, थुनेर तपाईँलाई चित्त बुझ्छ भने उसलाई शपथ सिकाउने क्रममा सुन्नुहोस्। तर अब धेरै दिन चाहिँ सुन्नु भएन नि त भन्दाखेरि होइन यसलाई चाहिँ एक हप्ता 10 दिन हाल्नुपर्छ भन्नुभयो। अनि हप्ता दिन त हाल्नु, हप्ता 10 दिन किन हाल्नु? शपथ सिकाउने हो भने यदि मान्छेलाई बिगार्नु नै छ भने त हाल्नुहोस्, हप्ता 10 दिन होइन महिनै दिन हाले नि भयो। तर मान्छेलाई सपार्ने हो भने त एक घन्टामै सुध्रिन्छ नि मान्छे, यत्रो घन्टा हालिसक्नुभयो, भोलि बिहानसम्म चाहिँ हेरौँ न त भन्ने कुरो भयो। त्यत्तिकै उठेर हिँड्यौँ। त्यसपछि भोलिपल्टदेखि चाहिँ उहाँ सम्पर्कमा बस्नै खोज्नु, मैले पटक पटक फोन पनि गरेँ, उहाँ सम्पर्कमा बस्नै खोज्नु भएन। हामीले अरू कुराहरूमा अब केटा हो, अब केटा मान्छेलाई मनोबलै गिर्ला भन्ने हिसाबले नै हामी बेला बेलामा गएर एउटा संरक्षक उसको हिसाबले अभिभावकको भूमिका।